के खुलेकै हो त मदन भण्डारी हत्याकाण्ड? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारीदेखि माधव कुमार नेपाल लगायत चर्चित बिजनेसम्यान राजेन्द्र खेतानसम्म हत्यामा संलग्न। के हो त सत्यता? के हो त इनडेप्थ स्टोरीले पोस्ट गरेको भिडियो? मदन भण्डारीको घटनाको भिडियो छोटकरीमा थाहा पाउनको लागि यो भिडियो हेर्नुहोस्। हालसालै इनडेप्थ स्टोरी नामक युट्युब च्यानलले चर्चित एमालेका नेता तथा देशप्रेमी मानिने मदन भण्डारी हत्याकाण्डको बारेमा आफूले सकेको, जानेको र प्रमाण भएको आधारमा भिडियो निकालेपछि सामाजिक सञ्जालमा अर्को आवाज उठ्न थालेको छ। देशहित र जनताको आवाज उठाउनका लागि लागि परेका मदन भण्डारी र जीवन आश्रितको हत्या विक्रम सम्वत 2050 साल वैशाख 3 गते दासढुङ्गा मुगलिन सडक खण्डमा गाडी खसाली भएको थियो। तर इनडेप्थ स्टोरीले घटना हुनु अघि भएका घटनालाई यसरी प्रस्तुत गरेको छ। 2048 सालमा गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री थिए। त्यसै बेला मदन भण्डारी एमालेमा उदाउँदो सूर्य थिए। उनको ज्यान सिरिङ्ग बनाउने देशप्रेमी भाषणले जनतामा उनको लोकप्रियता बढ्दो थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 2048 सालमा भारतसँग टनकपुर सन्धि र महाकाली सन्धि गर्न तयार भएका थिए, जुन नेपालको संविधान सम्मत र नेपालको हक हितमा नभएको थाहा पाएपछि मदन भण्डारीले त्यसको विरोध देशव्यापी गरेका थिए। त्यस बेलादेखि भारतको लागि आँखाको तारा बनेका थिए मदन भण्डारी। भारतले मदन भण्डारी हुने जेलसम्म अब नेपालमा आफू हावी हुन नसक्ने बुझेपछि रको खेल चलेर मदन भण्डारीलाई 1 2 3 सकाउनु पर्ने भनी जासुसी सुरु गरेको थियो। प्लान मुताबिक रले माधव कुमार नेपाललाई कुर्सीको लोभ लालच र पैसा दिई रको विश्वासिलो पात्रको रूपमा खडा गरेको थियो। मदन भण्डारीलाई भन्दा माधव कुमार नेपाललाई चर्चित बनाउनका लागि मनमोहन अधिकारीको सरकार हुँदा माधव कुमार नेपाललाई उप प्रधानमन्त्री बनाइएको थियो। यसको पछाडि रको नै हात भएको मानिएको छ। मदन भण्डारी देशप्रेमी र जनताको हितमा काम गर्ने साथै असल विचार बोकेका व्यक्ति भएकाले पनि उनी दरबारसँग नजिक थिए। उनको शिरमा त्यस बेलाको राज संस्थाको पनि हात रहेको बुझेपछि रले दरबारसँग नजिक भएको व्यक्तिको खोजी गर्दा केपी ओलीलाई भेटेको थियो। 2048 को आम चुनावपछि मदन भण्डारीलाई ठेगान लगाउने प्लानमा केपी ओली रको अर्को विश्वासिलो पात्र बनेका थिए। त्यस बेलादेखि रले कबुतर र एससीडी जस्ता कोडवर्ड प्रयोग गरी मदन भण्डारीको सुपारीको लागि पैसा नेपालमा पटक पटक विभिन्न कारण देखाउँदै पठाउँदै आएको थियो। माधव नेपालको भारत भ्रमणमा उनले टनकपुर सन्धिको लागि भारतसँग हात मिलाएका थिए। त्यो कुरा मदन भण्डारीले थाहा पाएको खण्डमा बवण्डर हुने र माधव नेपालको नै राजनीतिक करियर सकिने डर थियो। त्यसले गर्दा मदन भण्डारीलाई छिटो भन्दा छिटो बाटो लगाउनु पर्ने भएकोले माधव कुमार नेपालले रको प्लान अनुसार अमर लामालाई मदन भण्डारीको ड्राइभर साथै अरूलाई उनको रेखदेखका लागि खटाएका थिए। भारतले एमालेलाई यसको कामको लागि 2 अर्ब नेपाली रुपियाँ दिएको मानिएको छ। मदन भण्डारी र जीवन आश्रितको पोखराको कास्की जिल्ला सम्मेलनमा सहभागी भई चितवनमा अर्को कार्यक्रम भ्याउनु पर्ने थियो। मदन भण्डारी र जीवन आश्रित सहित 3 जना गाडीमा सवार थिए भने अमर लामाले त्यो गाडीलाई रफ्तार दिएका थिए। अरू दिन त्यस गाडीमा झण्डा राख्ने नगरे पनि त्यो दिन भने एमालेको पार्टीको झण्डा माधव नेपालको आदेशमा गाडीको अगाडि फहराइएको थियो। त्यस दिन नेपाल बन्द भएकोले सवारी साधनमा रोक लगाइएको थियो। यो पनि रको नै प्लान मानिएको छ। दासढुङ्गा भन्दा केही अगाडि ड्राइभर लामाले चलाएको गाडीबाट अर्को व्यक्ति झरेको र मदन भण्डारी र जीवन आश्रित मात्रै गाडीमा बाँकी थिए भन्ने गरिन्छ। त्यसै बेलामा अहिलेका चर्चित व्यापारी राजेन्द्र खेताङको 16 जनाको मोटरसाइकलमा सवार ग्याङले मदन भण्डारीले रोक्न खोजेपछि उनको आँखामा चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको र त्यसै बेला योजना भन्दा बाहिरको मालवाहक ट्रक पछाडिबाट आइरहेको देखेपछि उनीहरूले मदन भण्डारी र जीवन आश्रितलाई गाडीमा कोची गाडीको गेर घटाई अमर लामाले गाडी रले इसाराको चिनो राखेको ठाउँबाट खसाली आफू हाम फालेका थिए। जुन घटना त्यो ट्रकका चालक र सहचालकले प्रत्यक्ष देखेको भन्ने गरिएको छ। पछि त्यो ट्रकका सहचालकको पत्ता लगाई केपी ओली र माधव नेपालले नै बयान लिएको र सो सहचालकलाई कामको लागि केपी ओलीको सिफारिसमा अरब पठाइएको खुलाइएको छ। सो सहचालक 2 वर्षपछि घर फर्किएका तर फेरि 5 वर्षको लागि भिसा लागेको भनी उनलाई केही मान्छेले काठमाडौँ ल्याएका थिए। त्यसपछि उनी कहिले घर नफर्किएको कुरा उनको आमाले बताएको पनि भनिएको छ। त्यति मात्रै होइन, अमर लामा गाडी चालक समेत पछि बेपत्ता भएका थिए। अर्को रहस्यमय कुरा त के छ भने राजेन्द्र खेतानले मोटो रकम विद्यादेवी भण्डारीलाई त्यस बेला दिएका थिए भने मदन भण्डारीको हत्यापछि माधव कुमार नेपालले भण्डारीको घरबाट सबै महत्वपूर्ण कागजात जफत गरी भारतीय दूतावासलाई बुझाइएको कुरा इनडेप्थ स्टोरीको तथ्य प्रमाण उक्त भिडियोमा समावेश गरिएको छ। अब आउने सरकारले यसको छानबिन गर्ला त भन्ने अर्को आवाज उठ्न थालेको छ। यो भिडियोमा हामीले इनडेप्थ स्टोरीबाट बुझेका कुरालाई छोटकरीमा प्रस्तुत गरेका हौं। यसको तथ्य र प्रमाण हामीसँग नभएको जानकारी गराउन चाहन्छौं।